नमस्कार दर्शकवृन्द, नेपाल भारत सीमा जहाँ पैसा केवल नोट होइन, दैनिक जीवनको आवश्यकता हो। वर्षौंसम्म नेपाल र भारत दुवै देशका नागरिकले 100 दरको भारतीय रुपैयाँ मात्र नेपाल ल्याउन पाउने, तर भारत फर्किँदा त्यही पैसा बोक्न नपाउने असहज नियमको सामना गरे। यो नियमले अपराध त रोकेन, बरु बिरामीलाई झन्झटमा पार्यो, साना व्यापारीलाई अपराधी बनायो र सीमावर्ती नागरिकलाई कानुनी जोखिममा धकेल्यो। तर अब यो अध्याय समाप्त भएको छ। भारतीय रिजर्भ बैंकले सबै दरका भारतीय नोट 25,000 रुपैयाँसम्म नेपाल र भारत दुवै देशमा ल्याउन, लैजान र कारोबार गर्न खुल्ला गरिसकेको छ। त्यसको प्रभाव तत्कालै देखियो पनि। नेपाल सरकारले पनि भारतीय नोटमाथि लगाइएको प्रतिबन्ध हटाउने निर्णय गर्यो। अब प्रश्न उठ्छ, के यो निर्णय केवल सहजता हो कि यसको असर नेपालको अर्थतन्त्रको गहिरो तहसम्म पर्नेछ? पर्यटन क्षेत्र भन्छ यसले पर्यटकलाई सहज बनाउँछ। औषधि उपचार दुवै देशका नागरिकका लागि सहज बन्छ। अब उपचारमा नगदको डर भएन। सीमावर्ती व्यापारी भन्छन् कारोबार अब अपराध रहेन। तर अर्थशास्त्रीहरू सावधान छन्, किनभने खुल्ला कारोबारसँगै औपचारिक अर्थतन्त्र बलियो हुने, नेपाली रुपैयाँमाथि दबाव पर्न सक्ने, मूल्य प्रणाली असन्तुलित हुने जोखिम बढाएको छ। यही कारण खुल्लापनसँगै निगरानी आवश्यक हुन्छ, नियमन अपरिहार्य हुन्छ र राज्यको भूमिका निर्णायक हुन्छ। के त्यो सामर्थ्य राज्यले देखाउन सक्ला? किनकि भारतीय रुपैयाँको खुल्ला कारोबार सहजताको कथा मात्र होइन, यो नीति, शक्ति र सीमापार निर्भरताको कथा पनि हो। आउनुस् आजको भिडियोमा हामी यो निर्णयले नेपालको अर्थतन्त्र सुधारमा मद्दत पुग्छ कि थप जोखिम निम्त्याउँछ, यही विषयसँग जोडिएका सहजता, अप्ठ्यारा र सम्भावित जोखिमहरूको बारेमा विस्तृतमा सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईको विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनुहोला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोला। नेपाल भारत सीमा क्षेत्रका बासिन्दाका लागि मुद्रा लेनदेनको साधन मात्र होइनन्, यो भरोसा, निर्भरता र दुई मुलुक बीचको नीतिगत सम्बन्धको सूचक पनि हो। वर्षौंदेखि नेपालमा 100 भन्दा ठूला दरका भारतीय नोट चलन चल्तीमा रहेन। 500, 2000 का नोट हातमा भए पनि औपचारिक रूपमा प्रयोग गर्न पाइएन र व्यावहारिक रूपमा प्रयोग गर्दा पनि कानुनी जोखिम मोल्नु पर्ने बाध्यात्मक अवस्था सीमावर्ती क्षेत्रका नागरिकहरू भोग्न बाध्य भए। यो अवस्था सामान्य नागरिकका लागि असहज मात्र थिएन, धेरैले कानुनी कारबाही समेत भोग्नु पर्यो। तर अब यो अवस्था फेरिएको छ। भारतीय केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले विदेशी मुद्रा नियमावली संशोधन गर्दै नेपाल र भुटानमा 25,000 भारतीय रुपैयाँ 100 भन्दा ठूला दरका सबै नोट ल्याउन, लैजान र कारोबार गर्न पाउने व्यवस्था गरेको छ, जसले अब नेपालमा 500 र 2000 का नोट पनि चलन चल्तीमा आउने बाटो खुलाइदिएको छ। भारतीय रिजर्भ बैंकले गरेको विनियमावली संशोधनको प्रभाव तत्काल नेपालमा पनि देखियो। नेपाल सरकार मन्त्री परिषदको मंसिर 29 गतेको बैठकले 100 भन्दा ठूला दरका भारतीय रुपैयाँ नेपालमा पनि चलन चल्तीमा ल्याउने निर्णय गरेको हो। भारत सरकारले भने 2 साता अघि नै नेपाल र भुटानमा 100 भन्दा ठूला दरका सबै भारतीय नोट प्रति व्यक्ति 25,000 सम्म ल्याउन र लैजान खुल्ला गरिसकेको छ। त्यसपछि नेपाल सरकारले नेपालमा भारतीय नोट खुल्ला गर्ने निर्णय गरेको हो। हाल भारतमा 100, 200, 500 र 2000 दरसम्मका नोट चलन चल्तीमा छन्। सन् 2023 देखि भारतले 2000 दरका नयाँ नोट छाप्न छाडेको छ। त्यसअघि छापिएका 2000 दरका नोट पनि फिर्ता ल्याउन नागरिकलाई सूचना जारी गरिसकेको छ। तर 2000 दरका नोट चलन चल्तीमा भने प्रतिबन्ध लगाइएको छैन। नेपाल सरकारको निर्णय अनुसार नेपाल राष्ट्र बैंकको परिपत्रले भारतीय रुपैयाँको खुल्ला कारोबार सुरु हुँदैछ। भारतमा नक्कली भारतीय रुपैयाँको कारोबार अत्यधिक बढेर अर्थतन्त्र नै धराशायी हुने भएपछि कालो धन र नक्कली मुद्रा नियन्त्रण गर्न सन् 2016 नोभेम्बर 8 मा 500 र 1000 दरका भारतीय रुपैयाँ खारेज गर्दै भारत सरकारले नोटबन्दी गरेको थियो। साथै भारतले नेपालमा 500 र 1000 दरको नोटको कारोबारमा प्रतिबन्ध लगाउँदै 25,000 सम्म 100 दरको भारतीय रुपैयाँ नेपाल ल्याउन सक्ने तर नेपालबाट भारतीय रुपैयाँ लग्न नपाउने प्रतिबन्धात्मक व्यवस्था गरेको थियो। त्यसको जवाफमा नेपाल सरकारले पनि कडा निर्णय लिएको थियो र नेपाल राष्ट्र बैंकको निर्देशनमा 500 र 1000 दरका भारतीय रुपैयाँको कारोबारमा प्रतिबन्ध लगाएको थियो। यो प्रतिबन्धको कारण थियो भारतीय नक्कली नोटको कारोबारमा नेपाली नागरिकको संलग्नता र नेपाल हुँदै भारतमा भारतीय नक्कली रुपैयाँ पठाएर हुने कारोबार। भारतीय नक्कली नोटको कारोबार गरेको आरोपमा नाम चलेका धेरै नेपाली नागरिकको रहस्यमय तरिकाले ज्यान पनि गएको थियो। तर ती नेपाली नागरिकको ज्यान जाने गरी भएका घटनाहरूको बारेमा अनौपचारिक रूपमा सबै जानकार भए पनि औपचारिक रूपमा कारण भने हालसम्म सार्वजनिक हुन सकेको छैन। नेपाली नागरिकको ज्यान जाने गरी भएको घटनामा नाम चलेका भारतीय नागरिकहरूलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर कानुनी कारबाहीको दायरामा समेत नल्याएका भने होइनन्। कारबाहीको दायरामा ल्याएको हो, तर त्यसको विस्तृत विवरण भने सार्वजनिक हुन सकेको छैन। सन् 2016 को नोटबन्दीपछि नेपालमा रहेका 500 र 1000 दरका पुराना नोट अझै भारत सरकारले सठही गरिदिएका छैनन्। राष्ट्र बैंकका अनुसार नेपालको वित्तीय प्रणालीमा करिब 8,10,00,800 रुपैयाँ बराबरका 500 र 1000 दरका भारतीय नोट छन्, जसमध्ये 68,148 वटा 500 दरका गरी 3,40,73,500 भारु नेपाल राष्ट्र बैंकमा छ। यस्तै 16,552 वटा 1000 दरका गरी 1,65,52,000 सहित कुल 5,06,25,500 भारतीय रुपैयाँ राष्ट्र बैंकमा त्यसै थन्किएर रहेको छ। तर भारतले त्यो साटी दिँदैनन्। नेपालसँगको सम्बन्धलाई विशेष महत्व दिएको दावी गर्दै आएका भारतले भुटान लगायत राष्ट्रमा रहेका भारतीय रुपैयाँ सन् 2018 सम्ममा नै सठही गरिदियो, तर नेपालमा रहेको नोट हालसम्म सठही हुन सकेको छैन। नेपाल सरकार र नेपाल राष्ट्र बैंकले हरेक उच्च स्तरीय भ्रमणमा भारतीय रुपैयाँ सठहीको एजेन्डा उठाउँदै आए पनि भारत सरकारले व्यवस्था गर्दै आएको छ। भारत सरकारले 500 र 1000 को नोट खारेज गर्ने गरेको निर्णय 9 वर्ष पुरा भइसकेको छ, तर नेपालले सधैँ नेपाल राष्ट्र बैंकमा रहेको भारतीय नोट सठहीका लागि आग्रह गर्दै आए पनि कुनै सुनवाई भएको छैन। भारतीय रिजर्भ बैंक र नेपाल राष्ट्र बैंक बीच सहकारीका लागि गठित जोइन्ट टेक्निकल कोअर्डिनेसन कमिटीमा पनि सधैँ भारतीय रुपैयाँ सठहीको विषय नेपालको पक्षबाट उठ्दै आए पनि भारतीय पक्षले चासो नै नदिएकोले सठही हुन सकेको छैन। त्यसैले राष्ट्र बैंकको सन्देश स्पष्ट छ, आवश्यक मात्र भारतीय रुपैयाँ प्रयोग गर्नुहोस्, काम नलागे तुरुन्तै नेपाली रुपैयाँमा सठही गर्नुहोस्, किनकि आज मान्य भएको नोट भोलि अमान्य हुन सक्छ। भारत सरकारले हालसम्ममा 3 पटक नोटबन्दी गरिसकेकाले अझै नोटबन्दीको जोखिम भने कायमै छ। भारतको यो निर्णयले नेपालीको नोट सठही नभएको पुरानो घाउ फेरि बल्झिने जोखिम यथावतै छ। भारतीय रुपैयाँको खुल्ला कारोबारले नेपालमा के के सहजता, अप्ठ्यारा र जोखिम निम्तिन्छ त्यसको बारेमा सम्झौ। भारतीय रुपैयाँको खुल्ला कारोबारले नेपालको अर्थतन्त्रमा पर्ने प्रभावहरू यस्ता छन्। भारतीय रुपैयाँ केवल छिमेकी मुलुकको मुद्रा मात्रै होइन, यो नेपालको दैनिक अर्थतन्त्रसँग गाँसिएको वास्तविकता पनि हो। भारतसँग खुल्ला सिमाना, व्यापारिक निर्भरता र सहज आवत जावतका कारण भारतीय रुपैयाँको चलन चल्ती नेपालको अनौपचारिक अर्थतन्त्रको अभिन्न हिस्सा रहँदै आएको छ। त्यसैले 25,000 सम्म 100 भन्दा ठूला दरका भारतीय नोट खुल्ला कारोबार हुँदा यसका असरहरू सकारात्मक र चुनौतीपूर्ण दुवै हुने देखिन्छन्। यसले पर्यटन क्षेत्रमा तत्काल प्रत्यक्ष राहत पुग्ने देखिन्छ। भारतबाट नेपाल आउने पर्यटकहरूको संख्या कुल विदेशी पर्यटकमा ठूलो हिस्सा छ। सन् 2025 को 11 महिनामा नेपालमा कुल 10,60,269 जना पर्यटक आएको पर्यटन बोर्डको तथ्याङ्क छ। जेनजी आन्दोलनका बावजुद पनि यो 11 महिनामा गत वर्षको तुलनामा 0.4% पर्यटकको आगमनमा वृद्धि नै भएको छ, जसमा भारतीय पर्यटकको हिस्सा 2,62,345 रहेको छ, जुन कुल पर्यटकको 24.74% हो। नेपालको पर्यटन क्षेत्रमा सबभन्दा ठूलो हिस्सा भारतीय पर्यटकको नै छ। तर नेपालमा भएको जेनजी आन्दोलन लगायत कारणले गत वर्षको 11 महिनामा आएका भारतीय पर्यटकको तथ्याङ्क हेर्दा यस वर्ष घटेको छ।
गत वर्ष यही अवधिमा 2,93,232 जना भारतीय पर्यटक आएका थिए। नेपालमा जेनजी आन्दोलनपछि बनेको सरकारले शान्ति सुव्यवस्था सुदृढ हुँदै गएको र भारतीय रुपैयाँको खुल्ला कारोबारले अब नेपाल आउने भारतीय पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने देखिन्छ। अब भारतीय पर्यटकलाई भारतीय रुपैयाँ बोकेर आउन कुनै किसिमको कानुनी र व्यावहारिक झन्झट बिहोर्नु पर्ने पनि छैन। साना भारतीय नोट खोज्नु पर्ने झन्झट पनि हटेको छ। त्यसले होटल, ट्राभल, रेस्टुरेन्टमा नगद कारोबार सहज हुने देखिन्छ। सीमावर्ती पर्यटन केन्द्रहरूमा आर्थिक गतिविधि बढ्नेछ र यसले समग्र पर्यटन क्षेत्रको आम्दानीमा छोटो अवधिमै वृद्धि ल्याउने संकेत गरेको छ। स्वास्थ्य र शिक्षा क्षेत्रमा नगदको सहजता हुनेछ। नेपाल भारत बीच स्वास्थ्य र शिक्षा क्षेत्रमा ठूलो आर्थिक कारोबार हुँदै आएको छ। भारतीय बिरामी आँखा उपचार लगायत स्वास्थ्य सेवा लिन नेपाल आउने गरेका छन् भने नेपाली बिरामी पनि उपचारका लागि भारतीय अस्पतालमा जाने गरेका छन्। यसका लागि दुवै देशले भारतीय र नेपाली रुपैयाँ अवैध रूपमा साट्दा बिहोर्नु परेको व्ययभारको समस्या नागरिकका लागि समाधान हुनेछ। नेपाली र भारतीय दुवै देशका विद्यार्थी एकअर्का देशमा शिक्षा आर्जनका लागि पनि जाने गरेका छन्। त्यसैले अब बिरामी र विद्यार्थीलाई नगद व्यवस्थापन सहज हुनेछ। यसले स्वास्थ्य पर्यटन, मेडिकल ट्राभल, निजी अस्पताल र शैक्षिक संस्थामा नगद प्रवाह बढाउनेछ, जसले समग्र देशको आर्थिक कारोबारमा वृद्धि भई आर्थिक हैसियत बढाउन मद्दत पुग्ने देखिन्छ। भारतीय रुपैयाँको खुल्ला कारोबारले सीमावर्ती व्यापार र कृषि बजारमा गति आउने देखिन्छ। तरकारी, फलफूल लगायतका कृषिजन्य उत्पादन र साना व्यापार यी सबै क्षेत्रमा भारतीय रुपैयाँ अहिले पनि व्यापक प्रयोगमा छ। खुल्ला कारोबारले सीमावर्ती बजार चलायमान बनाउनेछ। साना व्यापारीको लेनदेन लागत घटाउनेछ। अनौपचारिक व्यापार औपचारिक तर्फको यात्रामा अघि बढ्ने देखिन्छ। यसले ग्रामीण र सीमावर्ती अर्थतन्त्रलाई मजबुत बनाउनेछ। तर यी सहजतासँगै जोखिम पनि कम छैनन्। भारतीय रुपैयाँ खुला हुँदै जाँदा नगद आधारित कारोबार बढ्ने, भन्सार र कर छली जस्ता गतिविधि सहज हुनुका साथै नेपाली रुपैयाँको प्रयोग घट्ने जोखिम रहन्छ। यसतर्फ प्रभावकारी रूपमा कडा निगरानी नहुँदा अनौपचारिक अर्थतन्त्रको आकार बढ्ने, मौद्रिक नीतिमा दबाव पर्ने जोखिम रहन्छ। नेपाल राष्ट्र बैंकका लागि यो विषय केवल सुविधा मात्रै होइन, नीतिगत चुनौती पनि हो। भारतीय रुपैयाँ अत्यधिक प्रयोग भएमा मौद्रिक नियन्त्रण कमजोर हुँदै नेपाली रुपैयाँको माग घट्ने जोखिम निम्तिन्छ। ब्याज दर र तरलता व्यवस्थापन नेपाल राष्ट्र बैंकका लागि जटिल बन्नेछ। यसैले खुल्ला कारोबारसँगै कडा नियमन र ट्र्याकिङ प्रणालीको अनिवार्यता अपरिहार्य हुनेछ। भारतले विगतमा 3 पटक नोटबन्दी गरिसकेको छ। यदि भविष्यमा फेरि अचानक नोटबन्दी भयो भने नेपाली नागरिकसँग भएको भारतीय रुपैयाँ फेरि नसाटिने जोखिम रहन्छ, किनकि यसअघि भएको नोटबन्दीले नेपाल राष्ट्र बैंकमा थन्किएर रहेको भारतीय रुपैयाँ हालसम्म भारतले साटिदिएको छैन। त्यसैले भारतीय रुपैयाँको बचत जोखिममा पर्ने सम्भावना कायमै छ र त्यसको साना व्यवसायीलाई प्रत्यक्ष मार पर्ने जोखिम उत्तिकै छ। त्यसैले भारतीय रुपैयाँको खुल्ला कारोबार सहजता हो, व्यावसायिक गति हो, पर्यटन र सेवा क्षेत्रका लागि अवसर हो, तर नेपाली अर्थतन्त्रको यो विकल्प भने होइन, यो स्थायी समाधान पनि होइन। अब भारतीय रुपैयाँको खुल्ला कारोबारको सफलता र असफलता नेपाल राष्ट्र बैंकको नियमन र निगरानी क्षमतामा निर्भर छ। डिजिटल भुक्तानी विस्तार र नागरिकको वित्तीय सचेतनामा आज खुल्ला भएको ढोका सही नीति बिना भोलि जोखिम पनि बन्न सक्छ। यो भारतीय रुपैयाँको सहजताको कथा हो, तर यो नीति, शक्ति र सीमापार निर्भरताको गहिरो र रहस्यमय कथा पनि हो। आजको प्रश्न गम्भीर छ। के यो व्यवस्था नेपाल भारत आर्थिक सम्बन्धको नयाँ अध्याय बन्नेछ कि पुरानै असन्तुलन यथावत रहनेछ? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गरिदिनुहोस्। भिडियो लाइक र सेयर गरिदिनुहोस् र यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।